दर्शकहरू नमस्कार, जनालय टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म तपाईहरुसँग छु लक्ष्मण रसाइली। पछिल्लो समयमा सामाजिक सञ्जाल विभिन्न माध्यमहरूमा चर्चाको विषयमा रहेको बर्दियाकी 11 वर्षीय नानुले बच्चा जन्माइन् भन्ने समाचार निकै चर्चामा रह्यो। यो बीचमा जसरी विभिन्न टीका टिप्पणी, चर्को आलोचना र विभिन्न किसिमका अभिव्यक्तिहरू पनि आए। जसरी विभिन्न सञ्चार माध्यममा आएपछि जसरी कलिलै उमेरमा बच्चा जन्माएपछि विभिन्न किसिमका आलोचना पनि आएका छन्। यसै समयमा जसरी 14 वर्षीय श्रीमान नन्द राउत र 11 वर्षीय भावना बस्नेतको सम्बन्धबाट जसरी बच्चा जन्म भएको छ र पछिल्लो समय सबैलाई आश्चर्य लाग्ने विषय भनेको 11 वर्षीय नानुले बच्चा पाउनु नै निकै आश्चर्यको विषय बनेको छ। यही बिचमा जसरी 11 वर्षीय भावना बस्नेतकी आमासँग पनि हामीले कुरा गरेका छौँ। जसरी भावना बस्नेतकी आमासँग जसरी हामीले कुरा गर्दा जसरी 11 महिनाको सानो बच्चासँग पनि भावना बस्नेतकी आमा छिन् र उनीसँग पनि हामीले कुराकानी गरेका छौँ। र जसरी भावना बस्नेतकी आमाको राय अनुसार आफू एक हिसाबले खुसी भएको र एक हिसाबले निकै दुखी रहेको बताउँछिन्।
नराम्रो पनि लाग्छ के।
नराम्रो कुन मानेमा लाग्छ भन्नु त? नराम्रो कसरी लाग्छ तपाईँले भन्नु त?
कसरी लाग्छ त अब यति सानो उमेरमा बच्चा भयो, कसरी सुसार गर्ने, कसरी यसलाई अब यसको भविष्य बिग्रियो, कसरी यो पढ्छ।
जसरी हामी बर्दिया पुगेर भावना बस्नेतको घरमा गएर भावना बस्नेतको आमा र भावना बस्नेतलाई सँगै राखेर गरिएको कुराकानी छ। र जसरी यो पछिल्लो समय चर्की र टिका टिप्पणी भइरहँदा भावना बस्नेतका श्रीमान अर्थात् नन्द राउत कामको सिलसिलामा काठमाडौँ पुगेका छन् र कामको खोजीमा भौतारिरहेका छन् भने भावना बस्नेत बर्दियामै छिन् र माइतीले दिएको सानो झाप्रोमा बसिरहेको यो परिवारमा गएर हामीले गरेका छौँ जुन कुराकानी जस्ताको त्यस्तै यो हेर्नुहोस्। नमस्कार, जनालय टेलिभिजन अनि सैगाली अनलाइन टिभी दुवैमा स्वागत गर्न चाहन्छु। म उपस्थित भएको छु भने लक्ष्मण र आज हामी काठमाडौँभन्दा धेरै टाढा आइपुगेका छौँ। सम्भवतः हामी विभिन्न विषयमा तपाईँहरू समक्ष उपस्थित हुने गर्दछौँ। विशेष गरेर जनालय टेलिभिजन र सैगाली अनलाइन टिभी दुवैमा हामीले यस्ता विषयहरू प्रस्तुत गर्ने गर्दछौँ ताकि देशमा रहेका हरेक विषयसँग सम्बन्धित आवाजहरू हामी लिएर आउने कोसिससहित हामी विभिन्न ठाउँमा पुगिरहेका छौँ। आज बर्दियाको एउटा कुनातिर छौँ। हामी बर्दियाको यो कुनामा आइराख्दा हामी आज चाहिँ अलिक फरक परिवेशमा उपस्थित भएका छौँ। जसरी सामाजिक सञ्जाल र विभिन्न सञ्चार माध्यममा धेरैजनाले देख्नु पनि भएको छ। धेरैजना रमिते बन्नुभयो, धेरैजना सहयोगी बन्नुभयो, धेरैजना रमिते कसरी बन्नुभयो यो पछि म भन्न चाहन्छु। 11 वर्षको नानीले बच्चा जन्माउँदा चाहिँ रमिते बनेर धेरैजना हेर्न आउनुभयो। म यो पक्षमा चाहिँ रमिते भन्न चाहन्छु। र धेरैजनाले सहयोगी पनि बन्नुभयो भन्नाले धेरैजनाले चाहिँ उहाँको पीडालाई मलम बन्ने कोसिस गर्नुभयो अथवा सहयोग गर्ने कोसिस गर्नुभयो, सहयोगी मन बन्नुभयो। यो विषयमा आज हामी उपस्थित भएका छौँ र आज भावना बस्नेत जो 11 वर्षको नानी हुनुहुन्छ र हामी उहाँसँग छौँ र उहाँको मम्मी पनि हुनुहुन्छ, हामी उहाँहरूसँग कुरा गर्नेछौँ। र यो भइराख्दा गाउँले पक्षले के भन्यो, परिवार पक्षले यो भन्यो भन्ने विषयमा हामी नेगेटिभली जानु भएन अथवा नकारात्मक पक्षलाई त्यति धेरै निहाल्नु भएन, ताकि बच्चा जन्मिसकेको छ, उहाँको बुवा 14 वर्षको हुनुहुन्छ। हामी यो पक्षमा सकारात्मक तरिकाले जान सक्यौँ भने पक्कै पनि एउटा सभ्य नागरिकको सभ्यतामा हामी पक्कै पनि जान सक्छौँ। हामी उहाँ दुवै आमा छोरीलाई स्वागत गर्न चाहन्छु। आमा पनि हुनुहुन्छ, छोरी पनि हुनुहुन्छ, दुवैजनालाई स्वागत छ। बहिनी स्वागत छ यहाँलाई।
धन्यवाद।
आमाको नाम चाहिँ
करुणा बस्नेत।
करुणा बस्नेत। करुणा बस्नेत। ए, कति वर्षको हुनुभयो तपाईँ? 32 वर्षको हुनुभयो। अनि दाइ चाहिँ कति वर्षको हुनुभयो? दाइ चाहिँ कति वर्षको हुनुभयो थाहा छ? थाहा छैन? तपाईँभन्दा जेठो नै हुनुहुन्छ कि कान्छो हुनुहुन्छ दाइ चाहिँ?
खै थाहा छैन।
कति वर्षको बिहे गर्नुभएको तपाईँ?
18।
18 वर्षका। अनि जुम्लाबाट बिहे गरेर तल झर्नु भएको कि यहाँ आएर बिहे गर्नुभएको तपाईँहरूले? मलाई दाइले भन्नुभएको यहाँ आएर म त कैलाली गएर बिहे गरेँ भनेर भन्दै हुनुहुन्थ्यो मलाई।
यहीँ आएर।
हो? ए, कति वर्ष भयो बिहे गर्नुभएको? नानु त 11 वर्षको हुनुभयो, कति वर्ष भयो?
13 वर्ष बिहा गरेको।
13 वर्ष। 13 वर्षको बिहे गरेको भयो, नानु 11 वर्षको हुनुभयो। अनि सानो नानु चाहिँ
11 महिनाको।
11 महिनाको हुनुभयो। ए, 11 वर्षको जेठी अनि कान्छीको 11 महिना। भनेपछि जस्तो कि तपाईँहरू यहाँ झर्नुभयो अनि त्यो हातमा चाहिँ के बनाउनु भएको तपाईँले? बिरामी हुनुभएको?
हुन्छ हजुर।
टाइफाइड भयो कि?
नै ग्लुकोज चढाएको हिजो गएर
ग्लुकोज चढाउनु भएको? गर्मीमा काम गर्ने भएर कि बिरामी नै भएर?
जाँगर नलागेर
ए दिउँसोमा निन्द्रा लाग्ने भएर हो?
निन्द्रै लाग्दैन।
अनि यहाँ काम चाहिँ के गर्नुहुन्छ दिदीहरू? जसरी यहाँ खेतबारीहरू के गर्नुहुन्छ?
केही नै गर्छ खेतबारीहरू, किसान काम गर्छ।
खेतबारीहरू। अनि गहुँ पाकेको छ, गहुँ काट्दै हुनुहुन्छ हो?
हजुर।
अनि जस्तो कि मैले अघि एउटा कुरा चाहिँ जोडेँ, समाजले के भन्छ, गाउँले के भन्छ, परिवारले के भन्छ भन्नेतिर जानेभन्दा पनि तपाईँको एउटा छोरी एउटा सन्तानको आमा हुनुभएको छ, के भन्छ नातिनी पनि देखिसक्नु भएको छ, एउटा गाउँले भाषामा भन्दा नातिनी पनि देखिसक्नु भएको छ होइन? कस्तो महसुस गर्दै हुनुहुन्छ तपाईँ? कस्तो महसुस गर्दै हुनुहुन्छ नातिनी साथमा हुँदा कस्तो लाग्छ तपाईँलाई?
कस्तो लाग्छ अब, राम्रो पनि लाग्छ नराम्रो पनि लाग्छ। अब के
नराम्रो कुन मानेमा लाग्छ भन्नु त? नराम्रो कसरी लाग्छ तपाईँले भन्नु त?
कसरी लाग्छ त अब यति सानो उमेरमा बच्चा भयो, कसरी सुसार गर्ने, कसरी यसलाई अब यसको भविष्य बिग्रियो, कसरी यो पढ्छ, यसलाई को पढाउँछ, नानीलाई को हेर्छ, यस्तै गरेर त नराम्रो लाग्छ।
होइन होइन, ठिक छ, बस्नु बस्नु।
राम्रो चाहिँ कसरी लाग्छ?
राम्रो अब सानो हजुर अब बच्चा जन्मेपछि अब फाल्नु भएन, अब सुसारै गर्नु पर्यो, अब माया गर्नु पर्यो।
सानैमा नातिनी देख्न पाइए भएन।
राम्रो पनि लाग्छ नराम्रो पनि लाग्छ।
अनि नानु पनि यहाँनिर हुनुहुन्छ, मम्मी पनि यहाँनिर हुनुहुन्छ। मैले एउटा सोध्न चाहेँ, नानुले चाहिँ डर धक नमानेर मिडियाको अगाडि मलाई यस्तो सोध्नुभयो दाइले भनेर नमान्नु होला, मम्मीकै अगाडि यस्तो सोध्नुभयो, मम्मीले गाली गर्नुहुन्छ पछि दाइहरू गइसक्नु भन्ने नमान्नु होइन। तपाईँले नढाँटेर भन्नुपर्दाखेरि बुवा मम्मी नभएको बेला तपाईँ बच्चा जन्मियो होइन, बुवा मम्मीले पछि आएर बेसी गाली गर्ने, छोरी तैँले त हाम्रो इज्जत माटोमा मिलाइस् भन्ने गाली गर्नुभयो भने नढाँटेर भन्नु त, अहिले त उहाँले अहिले गाली गर्ने कुरा भएन होइन, भन्नुभयो कि भएन? एउटा होइन, एउटा आमा बुवाले त गाली गर्नुहुन्छ भन्नुभयो कि नै? मैले त्यति मात्रै भनेको। आमा बुवाले त गाली नगर्ने, छोरी राम्रो सबरेकै हेर्न चाहनुहुन्छ, पछि के अरे अलि ठुलो उमेरमा बिहे गर्दा भए हुन्थ्यो भन्ने त जो कोही आमा बुवालाई पनि लाग्ने कुरा भयो। भन्नुभयो कि भएन? भन्नुभयो नि, त्यति बेला डर लाग्यो होला। अनि तपाईँहरू गाउँ जानुभएको थियो त्यति बेला?
हजुर
कहाँ जुम्ला जानुभएको थियो?
हजुर
ए अनि नानुलाई पनि लिनुभएको थियो, सानो नानुलाई?
हजुर हजुर।
यहाँ आउँदाखेरि तपाईँहरू आकस्मिक एउटा कुरा मैले जान्न खोजेको दिदी, बच्चा त एक्कासी जन्मिएन होला होइन, तपाईँलाई पहिला थाहा थिएन?
नै मलाई थाहै भएन।
तपाईँले मम्मीलाई भन्नु भएन? ए तपाईँले जस्तै हुन्छ नि एउटा छोरीमाथि ध्यान राख्दाखेरि त सानो कुरा पनि आफ्नो बच्चा बच्ची कस्तो छन्, कस्तो अवस्थामा, ज्वरो कार्य यताउता हुन्छ नि, बिरामी हुँदाखेरि सानोतिनो कुराहरू त सबैलाई थाहा हुन्छ। तपाईँले
त्यतिकै बिरामी त केही हुन्थेन, धेरै सुत्थ्यो, बिरामी केही पनि नहुने अनि धेरै सुत्ने, अनि ग्यास्ट्रिक छ भनेर भन्ने के, अनि हल्का हल्का पेटबाट मलाई ग्यास्ट्रिक छ भनेर भन्ने, बिरामी पनि नहुने, चेक गर्न लग्थ्यो बिरामी केही पनि नहुने, फेरि महिना महिना महिनाहरू हुन्छु भनेर उ गर्ने, बस त्यतिखेर बस्दै भएन।
ए ए त्यही त एउटा मम्मीलाई सामान्य कुराहरू पनि थाहा हुन्छ, त्यही भएर अब बुवालाई त भन्ने कुरा भएन होइन,
फेरि जाडो मौसम आयो त्यतिखेर पहिला पहिला पेट देखिन्न पछि देखिन्छ, अनि ज्याकेट लगाउने लामो खाले मलाई घाँटेर नै थाहै भएन।
थाहै भएन।
अनि हामी जुम्ला गयौँ, पहाड गयौँ, 1-2 महिना त्यहीँ लागिसक्यो।
ए 1-2 महिना बस्नुभयो माथि?
हजुर।
ए त्यो भएर पनि थाहा नभएको हुनसक्छ फेरि,
अनि 4 दिनपछि हजुर बच्चा पाएको 4 दिनपछि थाहा पायौँ हामीले।
पछि थाहा पाउनुभयो। अनि दाइले के भन्नुभयो? दाइले के भन्नु भएन? अनि जुम्लाबाट 2 महिना बसेर आउनुभयो लगभग तपाईँलाई के कामले जानुभएको थियो?
हजुर 1.5 महिना हामी नागरिकता बनाउन गएको थियौँ।
नागरिकता कसको आफ्नो बनाउनु भएको थिएन अहिलेसम्म?
हजुर। नै
ए बसाइ सर्नु भयो, बसाइ सराई दर्ता गर्नुभएको छैन अहिले चाहिँ गर्नुभएको कि अझै पनि गर्नुभएको छैन?
नै अहिले पनि नै गइरहेको छैन अझसम्म,
माथि पनि जग्गा जमिन छ, जुम्ला पनि छ अलिअलि चाहिँ त किन भन्नु, जति भए पनि गाउँको चाहिँ जग्गा छ अझै पनि हो।
छ अलिअलि।
बहिनी यति भइराख्दा जसरी मम्मीसँगै बसेर तपाईँले कुराकानी गरिरहनु भएको छ एउटै पर्दामा रहेर होइन, नानु 11 महिनाको, तपाईँ 11 वर्षको, अनि यता चाहिँ 1.5 महिनाको होइन, यता मुखमा र्याल आइरहेको छ, यो सफा गरिदिने गर्नु होला होइन। अनि स्याहार सुसारमा कतिको सघाउनुहुन्छ दिदी? अब नानुलाई त केही पनि थाहा छैन होइन, सघाउनुहुन्छ अब यताउता नजाने छोरी यस्तो गर त्यस्तो गर भन्ने कुरा भयो होइन।
म सघाउँछु। हजुर।
अब यति भइराख्दा अन्तिममा अलिकति म कुरा गर्न चाहन्छु दिदी होइन,
के भयो त निशा?
अन्त हामी धिरुन्दा मात्रै छ झारखण्ड।
तपाईँहरू आफै दुःख गर्नुहुन्छ होइन, मानौँ तपाईँहरूले आफै परिश्रम गरेर खाँदै हुनुहुन्छ होइन, नानुहरूको जस्तो कि नानुको श्रीमान भने पनि उहाँको चाहिँ नन्द रातको चाहिँ केही पनि छैन, उहाँ चाहिँ दिदीसँग बस्दै हुनुहुन्थ्यो, तपाईँहरूले सानो झोपडी दिनुभएको छ, उहाँहरू बसिरहनु भएको छ होइन।
भुइँसे जाने अल्छै मान्ने तैँले त्यो भाँचिएको हेर न, त्यो भुइँसे बाँध्न के सम्झिन्छ? पक्क गएछ भाइ। यो घाम कस्तो छ हेर न। धिरुन्दा अघि हुइँदै काट्ने थियो बिहे आउनु लाग्छ हुइँदै पनि बोल्छु।
अब यति भइराख्दा उहाँको सबै लाग्ने खर्च त तपाईँहरूले नै म्यानेज गरिरहनु, कसरी गरिरहनु भएको छ तपाईँहरूले खर्च उहाँको लाग्ने?
हजुर। अब हामीले यस्तै अब दिहाडी मजुरी गरेर यताउता अब हजुर यस्तै काम गरेर।
जागिर आउने कुरा भएन।
हाम्रो पनि स्थिति नाजुकै छ।
त्यही त। अन्त तपाईँहरूले नै गरिरहनु भएको छ, दुःख कष्ट गरिरहनु भएको छ होइन।
हजुर हजुर
अब यति भइराख्दा तपाईँहरूले आफै कष्ट गरेर पनि छोरीको लागि गर्नु। अनि बच्चा जन्मिसकेपछि अनि अर्को कुरा स्वास्थ्य संस्थामा लिनु भएन अथवा तपाईँहरू त यहाँ आउनु हुनुहुन्थ्यो होइन, स्वास्थ्य संस्थामा लिनु भएन।
हजुर।
अब नानीलाई यस्तो उमेरमा बच्चा जन्मिँदा त गाह्रो हुने कुरा नै भयो, त्योभन्दा पछाडि ट्रिटमेन्ट अथवा अस्पतालतिर नानीलाई गाह्रो भएर पुर्याउनु भएको छैन?
नै हामीले पैसा भए पो लग्ने, पैसै छैन कहाँबाट।
नानी तपाईँलाई गाह्रो हुन्न? तपाईँलाई जस्तो कि
गाह्रो हुन्छ नि, जाँगर लगाउँदैन, दायाँ खुट्टा दुख्छ भन्छ, तल्लो पेट दुख्छ भनेर भन्छ, कहिले कहिले ज्वरो आउँछ, खोकी लाग्छ।
अन्त सानो अनि सानो उमेरमा उ गर्दाखेरि त गाह्रो हुन्छ नि।
हजुर
एउटा त्यति धेरै मिलेको परिवारमा बच्चा जन्मिँदा त त्यति सानो कति कति बिरामी हुन्छ होइन। अब उहाँलाई चाहिँ त्यस्तो उ भएर यो नलिन कारण त्यही त होला नि, अब आर्थिक छैन त्यसै कारणले होला।
हजुर, आर्थिक छैन, पैसा। अब भन्न पनि यसलाई डर लाग्छ, बिरामी छु भन्न पनि डर लाग्छ यसलाई, आफूले यो गल्ती गर्यो भनेर भन्न पनि डर लाग्छ यसलाई, सब लुकाएर बसेकी छ यो।
त्यो पनि हो, त्यो पनि हो। अब त्यो गाह्रो हुँदा पनि चुप्प लगाएर बस्ने होइन। ठिकै छ, हामी अन्तिम चरणमा छौँ। पक्कै पनि जस्तो कि तपाईँहरू त आफ्नो लागि आफै दुःख गर्दै हुनुहुन्छ दिदी होइन, आफ्नो लागि आफै दुःख गर्दा पनि त्यो अवस्थाले चाहिँ अलिकति गाह्रो बनाएको हो। उहाँको लागि अथवा उहाँको दम्पति छ नि, उहाँ दुईजना, उहाँको लागि के भन्न चाहनुहुन्छ? हामीलाई हेर्ने दर्शकहरूको लागि के सपोर्ट भइदिएको भए पनि हामीलाई पनि बोझ कम हुन्थ्यो अथवा हामीले जन्म दिएर पनि केही गर्न नसक्ने अवस्था भयो भन्ने हुन्थ्यो, के लाग्छ तपाईँलाई, के भन्न चाहनुहुन्छ?
हजुर त्यही नै हो। अब हल्का केही सहयोग पाऊँ, अब पढाइको लागि पनि सबभन्दा ठुलो त पढाइ हो, कि पढाइदिनु पऱ्यो है, नपढाए पनि केही हल्का सहयोग दिनु पऱ्यो, त्यही भन्न चाहन्छु म।
सहयोग सपोर्ट भइदिएको भए। अनि नानु, तपाईँले आफूलाई भएको पीडा चाहिँ लुकाउनु भएन, बिरामी हुँदाखेरि मम्मीलाई भन्ने गर्नुहोस् होइन। मम्मीलाई भन्ने गरिसक्दा अलिकति केही भए पनि राहत हुन्छ, तपाईँलाई पछि आफैलाई पनि गाह्रो हुन्छ। हामी अन्तिम चरणमा छौँ दिदी, र अहिले अन्तिममा मैले तपाईँलाई अर्को कुरा के भन्न चाहेँ भने विभिन्न ठाउँबाट मान्छेहरू पनि आउनुभयो होइन। अघि एकजना बुवाले पनि मलाई भन्दै हुनुहुन्थ्यो, मान्छेलाई मानसिक टर्चर हुन्छ नि त, जस्तो धेरै मान्छेहरू आउँदाखेरि मलाई जिस्काए गिज्याए भनेर सुसाइडको अवस्था हुन सक्ने अवस्था, उहाँ त अलिकति यो उमेरमा हुनुहुन्छ नि त होइन, त्यो अवस्थाबाट अलिकति टाढो बनाइदिनु होला हाम्रो अनुरोध दिदी होइन। पक्कै पनि, किनभने मान्छेहरूले एउटाले आएर एउटा भनिदिने, परिवारबाट पनि त्यस्तै तनाव लिनुपर्ने अवस्था भयो भने यो उमेरमा चाहिँ आत्महत्याको विकल्प नहुन सक्छ, यसमा चाहिँ ख्याल पुर्याइदिनु होला, हामी यो भन्न चाहन्छौँ दिदी है त।
हजुर।
ओके, उहाँको मम्मीसँग पनि कुरा गरेका छौँ। पक्कै पनि तपाईँहरूले जहाँबाट जसरी हेर्दै हुनुहुन्छ सक्दो साथ सपोर्ट त गरिदिनु नै हुन्छ भन्ने विश्वास दिलाउन चाहन्छु। र यो अवस्थामा धेरैजना रमिते धेरैजनाले कुरा सिकिराख्दा पनि यो उमेर भनेको अलिकति अबुझ उमेर पनि हुनसक्छ, मैले के गरेँ भन्नेतिर मान्छे त्यो ध्यान जान सक्दैन। पक्कै पनि सक्दो साथ सपोर्ट गरिदिनु होला भन्ने जमर्कोसहित आजको कार्यक्रमबाट म क्यामेरामा दिनेशको साथ म लक्ष्मण बिदा हुने अनुमति चाहन्छु।
बजार त त्यो। के भयो?